क्यानाडामा अहिलेको यो गाह्रो सिचुएसनमा हामीले कुन फिल्डमा जब गऱ्यो भने अथवा कुन फिल्डमा चाहिँ हामीले आफूले पढ्यो भने चाहिँ पिआर पाउन सजिलो हुन्छ होला त? नमस्ते, म प्रमोद।
नमस्ते, म सुस्मिता। हामीले चाहिँ यो भिडियोमा यही बारेमा चाहिँ डिटेल डिस्क्राइब गर्नेछौँ, सुनौँ है त। यदि मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब हजुरहरूको पढाइ सकिसक्यो अथवा चाहिँ कोही चाहिँ यस्तो फिल्डमा हुनुहुन्छ जसको चाहिँ कुनै पनि क्याटेगोरीमा पर्दैन र जनरल ड्रमा आउँछ, हजुरहरूले फ्रेन्च पढ्ने पनि सोच्नु भएको छैन, नेपालको पनि एक्सपिरियन्स छैन भने चाहिँ अहिले यो टाइममा 500, 510 भन्दा माथि स्कोर जान र हजुरहरू जनरल ड्रमा चाहिँ यो स्कोरमा पिआर आउन एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी अब कुन कुन सेक्टरहरूमा चाहिँ हजुरहरू जब अप्लाई गर्न सक्नुहुन्छ त भन्ने बारेमा भन्छौँ।
सो अहिले भर्खरै चाहिँ आइआरसिसीले एक्सप्रेस इन्ट्रीमा स्पेसली छवटा क्याटेगोरीलाई चाहिँ प्रायोरिटीमा राख्ने भनेको छ। तर त्यो छवटा क्याटेगोरीमा मध्ये पनि हामीले चाहिँ हजुरहरूलाई हाम्रो आधारमा चाहिँ टप थ्री क्याटेगोरी चाहिँ भन्छौँ, किन भन्दा त्यो टप थ्री क्याटेगोरीहरूको चाहिँ रिसेन्टली ड्रहरू एकदमै धेरै आइरहेको छ। सो त्यो क्याटेगोरी भनेको त अभियसली हेल्थ भइहाल्यो हो, त्यस पछाडि एजुकेसन, अनि अर्को भनेको स्किल ट्रेड ड्र भयो। सो अब कुन कुन जबहरू चाहिँ यो तिनवटा क्याटेगोरीमा पर्छ भनेर म तपाईँहरूलाई स्क्रिन नै सेयर गरेर इच एन्ड एभ्री कुरा देखाउँछु। अब चाहिँ म हजुरहरूलाई कसरी हजुरहरूले चाहिँ त्यो टप थ्री प्रायोरिटी भएको जबहरू कुन कुनमा, हेल्थमा कुन कुन पर्छ, स्किल ट्रेडमा कुन कुन पर्छ र एजुकेसनमा चाहिँ कुन कुन पर्छ भन्ने कुराहरू चाहिँ देखाउँछु। सो फर्स्टमा चाहिँ तपाईँहरूले गुगलमा गएर सिइसी क्याटेगोरी बेस्ड ड्र भनेर हान्नुभयो भने, बेस्ड ड्र भनेर सर्च गर्नुभयो भने तपाईँहरूले canada.ca वाला वेबसाइटमा खोल्न सक्नुहुन्छ है। सो क्याटेगोरी ड्र बेस्डमा चाहिँ यहाँनिर के भनेको हुन्छ भन्दा "Find out who is eligible for each category" भनेको छ। अब सो अहिलेलाई फ्रेन्चको चाहिँ ड्र छोडिदिउँ, किन भन्दा let's take an example, you don't wanna do French, right? So अब चाहिँ हामीले के गर्छौँ भन्दा health care and social services अकुपेसनमा यसमा क्लिक गर्नुभयो भने सो तपाईँहरूले मजाले यसमा हेर्न सक्नुहुन्छ के के पर्छ, के के पर्दैन भनेर। यसरी नेक्स्ट नेक्स्ट गएर अथवा तपाईँहरूले आफ्नो पोजिसनको नाम, जस्तै फार्मेसी असिस्टेन्ट, फार्मेसी असिस्टेन्ट मजाले योमा पर्दो रहेछ हो। सो जस्तै तपाईँहरूलाई के चेक गर्न मन छ, त्यो अनुसार चाहिँ हजुरहरूले मजाले यसमा इन्टर गरेर मजाले चेक गर्न सक्नुहुन्छ। जस्तै मेडिसिनको केही रिलेटेड छ कि, जस्तै specialist in clinical and laboratory medicine भनेको छ हो। अब के के पर्छ त तपाईँहरूले मजाले यो अनुसार यसरी चेक गर्न सक्नुहुन्छ यहाँ गएर। जस्तै नर्स एड्सहरू, नर्स प्र्याक्टिसनर्सहरू, अकुपेसनल थेरापिस्ट, यो सबै कुराहरू यसमा पर्ने गर्छ हो। अब हजुरहरूले फेरि ट्रेडमा चाहिँ कुन कुन अकुपेसनहरू पर्छ भनेर जानुभयो भने यसमा ट्रेड सिलेक्ट गर्न सक्नुहुन्छ र यहाँ गयो भने जस्तै contractor supervisors, oil and gas drilling services, floor covering भयो, यो सबै कुराहरू ट्रेडमा पर्छ। जस्तै gas fitters, carpenters, right, sheet metal workers, अनि त्यसपछि कुक्सहरूलाई पनि राखेको छ स्किल ट्रेडमा, अनि कन्स्ट्रक्सन एस्टिमेटर्सहरूलाई, कन्स्ट्रक्सन म्यानेजर्सहरूलाई, यो कुराहरू योहरू सबै पर्छ। अनि प्लस अब अहिले रिसेन्टली एजुकेसन ड्र क्याटेगोरी चाहिँ एड गरेको हो। सो यसमा चाहिँ के भन्छ भन्दा तपाईँहरूले यो अकुपेसनहरू हेर्न सक्नुहुन्छ, एक, दुई, तिन, चार, पाँचवटा अकुपेसनहरू हेर्न सक्नुहुन्छ, जस्तै elementary and secondary school teacher assistants, instructor of persons with disabilities, early childhood educators and assistant हो। यो जबहरू चाहिँ यो क्याटेगोरीमा पर्छ। सो यो कुराहरू चाहिँ मैले तपाईँहरूलाई किन भनेको भन्दा जस्तै हामीले एक्सप्रेस इन्ट्रीमा गएर लेटेस्ट सिइसी ड्र, क्यानाडामा भइरहेको लेटेस्ट सिइसी ड्र भनेर सर्च गरेर हेऱ्यो भने हामी यहाँ जान सक्छौँ हो। अनि latest CEC check previous rounds भनेर हामीले यहाँ कति कतिको ड्र आएको रहेछ भनेर चेक गऱ्यो भने म्याक्सिमम् हामीले के देख्न सक्छौँ, क्याटेगोरी बेस्ड ड्र आएको नै देख्न सक्छौँ। जस्तै आज भर्खरै हेल्थ केयरको ड्र आएको थियो अक्टोबर 15मा, त्यस पछाडि पिएनपीको आएको थियो, त्यसपछि फ्रेन्चको आएको थियो, त्योभन्दा अगाडि सिइसी आएको थियो, तर सिइसीको स्कोर 534 थियो, which is huge. यो स्कोर बनाउन अलिकति गाह्रो नै छ हो। अनि ट्रेड अकुपेसनको आएको थियो, रिलेटिभली 505को आएको थियो, which is easy हो। अनि एजुकेसनको आएको थियो जसको 462को आएको थियो हो। त्यस पछाडि फेरि फ्रेन्चको आएको छ, 446को आएको छ। अनि सिइसीको हेर्नुभयो भने अलमोस्ट 534 यस्तो यस्तो नै आइरहेको छ। अनि हेल्थ केयरको हेर्नु भने 570, फ्रेन्चको 481, फेरि हेल्थ केयरको 475, सिइसीको 518।
सो यसरी चाहिँ हजुरहरूले मजाले आफ्नो क्याटेगोरी अनुसार हेर्नुभयो भने, सो हामीले तपाईँहरूलाई यो कुराहरू किन भन्न खोजिरहेको हो, क्याटेगोरीलाई फोकस गर्नुभन्दा इन सिइसीको भन्दा क्याटेगोरीको चाहिँ अलिकति कम नै ड्र आइरहेको हुन्छ र हजुरहरू पर्ने चान्स पनि धेरै हुन्छ।
अब किन चाहिँ यो कुराहरू चाहिँ थाहा पाउन जरुरी छ त भन्ने कुरा चाहिँ म भन्छु होइन। यदि हजुरहरूले अझै स्टुडेन्ट भिजा अप्लाई गरिसक्नु भएको छैन भने हजुरहरूले यही भिडियो हेरिसकेपछि कुन फिल्डमा जाँदाखेरि चाहिँ आफूलाई राम्रो हुन्छ त, त्यो यो पढिसकेपछि मैले जब पाउन सक्छु त त्यही फिल्डमा भनेर सोच्न सक्नुहुन्छ एक नम्बर त। अर्को भनेको चाहिँ हजुर भर्खर भर्खर आउनुभएको छ, 1-2 सेमेस्टर मात्रै भएको छ भने हजुरहरूले इन्डस्ट्री स्विच गरेर जुन इन डिमान्ड छ यहाँ जुन जब त्यसमा चाहिँ हजुरहरूले पढ्न सक्नुहुन्छ, जसले गर्दा भोलि गएर त्यही फिल्डमा काम पाउन सक्नुहुन्छ। किनभने अब हजुरहरूको 2 इयर्स सकिसक्यो, 2.5 इयर्स भइसक्यो वर्क पर्मिट आएको, अब 6 महिना मात्र बाँकी छ भने त हजुरहरूलाई यो कुरा थाहा पाएर त कुनै फाइदा हुँदैन नि त, 6 महिनामा त के नै गर्न सकिन्छ र होइन।
अब चाहिँ हामी यो भिडियोको इन्डतर्फ चाहिँ आइसकेको छौँ। सो यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला र यदि लाग्छ हजुरहरूको साथीहरूलाई पनि यो भिडियोले हेल्प गर्नेछ भने यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। र अझै पनि यस्तो भिडियोहरू, अरू अरू इन्फर्मेटिभ भिडियोहरू हजुरहरू सुन्न चाहनुहुन्छ भने चाहिँ, हेर्न चाहनुहुन्छ भने चाहिँ हजुरले यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। So thank you.
Thank you so much for watching this video.